Nepal TV, a complete video entertainment.
झापालीले झापालीलाई सपोर्ट गरेन भने पश्चिमको मान्छे आएर सपोर्ट गर्छ त, होइन र? ओके, सो यो कुरा तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। सुमित पाठकलाई भोट गर्नको लागि 12 रहेको छ भोटिङ कोड 121 39009, रेस्पेक्ट एन्ड राइज रहेको छ एप्लिकेसन पनि, यो तपाईँहरूले सम्झिनु पर्ने हुन्छ र यो कार्यक्रमको मूल उद्देश्य पनि यही नै रहेको छ, भोट फर सुमित पाठक। सो दमक सबैजना आउनु भने तयार हो सुमितको लागि? र त्यसको लागि भोट गर्नुपर्छ, हुन्छ? ओके, सो अबको क्रममा मैले तपाईँहरूले नै पर्खेर बस्नु भएको र तपाईँहरूले नै माया गर्नुभएको सुमित पाठकलाई म बोलाउन चाहन्छु र यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। Thank you.
नमस्ते दमक, नमस्ते। सन्चै हुनुहुन्छ? Thank you so much. हजुरहरूले माया गरेर, सपोर्ट गरेर, भोट गरेर मलाई फाइनलिस्ट बनाइदिनु भएको छ। टप फोरमा मेरो स्थान राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै साथ दिनु होला फिनालेमा पनि। हार जित आफ्नो ठाउँमा छ, तर हजुरहरूको यो मायालाई म आइडल पछाडि पनि आफ्नो प्रस्तुतिहरू, आफ्नो कौशल्यहरू लिएर हजुरहरूसँग आउनेछु। र हजुरहरू कुन गीत सुन्न मन छ? मोनिटरमा गिटार अलिकति खोलिदिनु न, भोकल पनि मोनिटरमा खोलिदिनु त। स्योर। भोकलमा चाहिँ मोनिटरमा चाहिँ खोलिदिनुहोस् न। मोनिटरमा भोकल खोलिदिनु, भोकल र गिटार। मोनिटर आइरहेको छैन राम्रो। कुन गीत सुन्न मन छ? सबैजना रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ? यो हाम्रो देशको सबै शहीदहरूको लागि डेडिकेसन, सबैजना सँगै गाउनुहोस् है। सम्झिँदै तिमीलाई गाउँदैछु सिकेका ती सबै धुनहरूले समर्पित गीत यो गाउँदैछु तिम्रै तिमी लाग्यो कि जब एउटा मान्छेले मनदेखि माया गर्छ नि, अनि उसको मन टुट्छ, ऊ रुँदै भन्छ, माया सधैँ मेरो माया बदल, माया सधैँ मेरो माया बदल, मैले दिएको माया भन्दा जाली माया कदर जाली माया कदर, माया सधैँ मेरो माया बदल। मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि कति मेरो तिमीलाई झुटो लाग्यो कि झुटो लाग्यो कि तिम्रो माया सधैँ मेरो माया बदल, माया सधैँ मेरो माया बदल। Thank you. अब नाच्ने हो, सबैजना सँगै गाउनुहोस् ल। गोले बोक्रो हल्ला चाहियो हो, अझै चाहियो। सबेर बाख्रा उकाली लागे, सबैजना सँगै गाउनुहोस् ल। सबेर बाख्रा उकाली लागे, गोले बाख्रा झम्के गुलेली, गोले बाख्रा झम्के गुलेली। अरू कोही आउँदा जेसुकै भन, सबैजना सँगै गाउनुहोस् न। अरूले आउँदा जेसुकै भन, म आउँदा चाहिँ कोही भन, झम्के गुलेली, म आउँदा चाहिँ कोही भन, झम्के गुलेली। सबैजना सँगै गाउनुहोस् न।
नेपाल अाइडल हेर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, भोट गर्दै हुनुहुन्छ, अब फिनालेमा पनि भोट गर्नुहुन्छ। हजुरहरूको साथको एकदम ठुलो आशा छ। र हाम्रो भाइ, मेरो भाइ प्रितम आचार्य, एउटा खुसीको खबर, ऊ सारेगामापामा सेलेक्ट भएको छ लिटल च्याम्प्समा। उसले मेगा अडिसन पार गरे पछाडि हामीले उसलाई जिताउँछौँ, हो कि होइन? अनि भाइले मलाई भनेको थियो अस्ति नै, दाइ thank you sir, हजुरको म एकदम ठुलो फ्यान हो, होइन? तिमी होइन, म चाहिँ तिम्रो फ्यान हो भाइ। Because उसको एक दुईवटा गीत सुनेको थिएँ भाइले, यस्तो राम्रो गाउँछ उसले। र भाइलाई म रिक्वेस्ट गर्छु उसले सारेगामापाको अडिसनमा गाएको गीत उसले गाओस् भनेर एकछिनमा। सो उसलाई पनि सपोर्ट गर्नु होला सबैजनाले। र लगतै अब यो थर्सडे पछाडि भोटिङ स्टार्ट हुन्छ होला, त्यसपछि मलाई साथ दिनु होला भोट गरेर। हजुरहरूलाई जो मनपर्छ त्यसैलाई साथ दिनु होला। र आजको अन्तिम गीत म गाउन चाहन्छु। कुन सुन्न मन छ हजुरहरूलाई? संसारमा सबैभन्दा प्रिय लाग्ने चिज उहाँ नहुनु भएको भए त हामी कोही पनि हुँदैन थियौँ। उहाँको त्यो माया नभएको भए, उहाँको त्यो साथ, उहाँले त्यसरी नडोर्याउनु भएको भए हामी यसरी कहाँ यहाँ टिक्न सक्थ्यौँ होला र। आउनु सबैजना मिलेर आज ती आमालाई सम्झौँ जसले 9 महिना कोखमा राखेर हामीलाई जन्म दिनुभयो। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा, फेरि पनि तिम्रो माया र ममता नसम्झिनेछु जहिले तिम्रो साथ।
सम्म बाँचिरहे हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मैले तिम्रो दुखाए होला। आमाले सधैँ पनि सानो सानो कुराको ख्याल गर्नुभएको हुन्छ, तर हामीलाई दिक्क लाग्छ, वाक्क लाग्छ, अनि उहाँलाई आमा भन्छ होइन, तर एकचोटि आमाको ठाउँमा बसेर हेरौँ न, कति माया कति स्नेह छ।
Vote for, vote for. Okay, 1 2 2 मा भोट गर्नुपर्छ। भोटिङ कोड 12 रहेको छ है त, हुन्छ। ओके, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। ओके, र फेरि पनि यो माइक्रोफोन म सुमित भाइलाई नै दिन चाहन्छु।
Thank you so much हजुरहरूको साथको लागि। र पक्कै पनि हजुरहरू सबैजनाले नेपाल अाइडल हेर्नुहुन्छ होला र हजुरहरूकै कारणले नेपाल अाइडल संस्करणमा नम्बर 2 मा परेको छ अवार्डमा। Congratulations to you. सबै नेपाल अाइडल टिमको लागि यो एकदम खुसीको कुरा हो। र यहीँको दिदी पनि हुनुहुन्छ, अस्मिता दिदी, उहाँलाई पनि भोट गर्नुहोला। हारजित आफ्नो ठाउँमा छ। हामी अब के गर्छौँ, हामी सबै कन्टेस्टेन्ट भने नेपाली म्युजिक इन्डस्ट्रीमा केही न केही नयाँ चिजहरू ल्याउने कोसिस गर्नेछौँ। हजुरहरूको यस्तै साथ यहाँ म र हाम्रो सम्झौता हुनुपर्छ, अनि त्यसपछि हामीले नयाँ नयाँ चिजहरू निकाल्न सक्छौँ। हजुरहरूले यसरी नै साथ दिनुहुन्छ भन्ने आशा छ। र फिनाले आउँदैछ, फिनालेलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र एकदम खुसी लागेको छ आफ्नो ठाउँमा आउन पाउँदा, हजुरहरूको यस्तो साथ देख्न पाउँदा धेरै धेरै खुसी लागेको छ। Thank you so much सबैजनालाई, thank you भन्न चाहन्छु। Thank you.
Okay, एउटा गीत वान्स मोर आइरहेछ, तर अब हाम्रो कार्यक्रम काँकरभिट्टामा पनि रहेको कारणले गर्दाखेरि आजलाई चाहिँ यति नै। तर तपाईँहरूले भोट सपोर्ट गर्दै गर्नुपर्छ है त सुमित पाठकलाई। धेरै धन्यवाद सुमित पाठक जितौँ अभियानमा विशेष गरेर लाग्नुहुने आदरणीय दादा अमित भेटवालजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ गइसक्नु भएको छ, एकदमै व्यस्त हुनुहुन्छ। त्यस्तै गरेर आदरणीय दाई राजेश घतानी, उहाँ पनि एकदमै हामीसँग हुनुहुन्छ, उहाँले लागिरहनु भएको छ, तर आज यही अभियानको लागि उहाँ एकदमै व्यस्त हुनुहुन्छ, त्यसैले गर्दा यहाँ तपाईँहरूलाई साथ दिन पाउनु भएन। त्यस्तै गरेर सम्पूर्ण क्रिउहरू यहाँ हामीसँग हुनुहुन्छ। तपाईँहरूले प्रत्येक नाच्नु भएको, सपोर्ट गराउनु भएको सबै एपी1 टेलिभिजनले चाहिँ क्याप्चर गरेको छ। यो पछि तपाईँहरूले टिभीमा पनि सम्भवतः हेर्न पाउनुहुनेछ र सम्पूर्ण एपी1 टेलिभिजनको क्रिउ मेम्बरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै साउन्ड सिस्टमलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर दमक उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष आदरणीय गोपाल गुरागाईज्यू, त्यस्तै गरेर आदरणीय युवराज पाठकज्यूलाई पनि हामी धेरै धन्यवाद र गणेबानी सरलाई पनि धेरै धन्यवाद। र यहाँहरू सम्पूर्ण दमकवासी सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा फेरि पनि र बिर्सनु नहुने दुईटा नाम हामीसँग म्युजिसियन साथीहरू हुनुहुन्थ्यो, जोनी योन्जन, म जस्तै मोटो भएको हुनुहुन्छ यतातिर, त्यस्तै गरेर हाम्रो भाइ विशाल उप्रेतीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको लागि भने यो कार्यक्रम यही समाप्त भएको जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्कार यहाँहरू सबैजनालाई।